हेलो एभ्रिवान, आज हामी कक्षा 12 को वार्षिक परीक्षामा प्रश्न नम्बर 10 मा आउने प्रश्न बोध र अभिव्यक्ति अन्तर्गतको प्रश्न हल गर्न गइरहेका छौँ। प्रश्न कसरी हल गर्ने त? यस्तो प्रश्न हल गर्नको लागि सबैभन्दा पहिला हामीले दिएको प्रश्नहरू पढौँ। अहिले खगोल वैज्ञानिकहरू कुन कुराको अध्ययनमा केन्द्रित छन्? प्रमाणयुक्त खगोल अध्ययनको पहिलो पाइला के थियो? बेबिलोनवासीहरू सूर्य तथा चन्द्रग्रहणको भविष्यवाणी गर्न कसरी सफल भए? वर्षमा 365 दिन हुन्छ भन्ने कुरा के आधारमा पत्ता लाग्यो? मानव जातिको कस्तो प्रयासलाई खगोल अध्ययनको पहिलो प्रहर मान्न सकिन्छ? अब हामी एकपटक अनुच्छेद पढौँ। अनुच्छेद पढिसकेपछि प्रश्नमा सोधिएको उत्तर कहाँ भेटिन्छ त भनेर त्यसलाई हामी रेखाङ्कन पनि गरौँ। अब हामी अनुच्छेद पढौँ है त। खगोल विज्ञान विश्व वैज्ञानिक इतिहासमा प्राचीन विज्ञानका रूपमा स्थापित छ। अहिले खगोल विज्ञानका क्षेत्रमा धेरै महत्त्वपूर्ण उपलब्धिहरू भइसकेका छन्। यसतर्फको वैज्ञानिक अध्ययन अहिले ज्ञात ब्रह्माण्डीय पिण्ड भन्दा पनि अज्ञात ग्रह तथा पिण्डको रहस्य खोतल्न लक्षित भएको छ। अहिलेका खगोलविदहरू ब्रह्माण्ड निर्माणको भौतिक तथा रासायनिक प्रक्रियाको अध्ययनमा जुटेका छन्। खगोल विज्ञानको इतिहास केलाउने हो भने हामीले प्राचीन सभ्यतामा पुग्नै पर्छ। उत्पत्तिकालदेखि नै मानव जातिले ग्रह तथा आकाशीय पिण्डहरूका विषयमा जानकारी राख्न गरेको प्रयासलाई खगोल अध्ययनको पहिलो प्रहर मान्न सकिन्छ। ग्रहहरूको प्रक्रिया, जलवायु वा मौसमको परिवर्तन यी सबै प्राण मानवका प्रारम्भिक जिज्ञासाहरू थिए। प्राचीन मिश्रका नागरिकहरूले प्रत्येक वर्ष बाढी आउनुपूर्व आकाशमा नक्षत्र एक निश्चित स्थितिमा हुन्छ भन्ने पत्ता लगाए। यो पर्यवेक्षण नै प्रमाणयुक्त खगोल अध्ययनको पहिलो पाइला थियो। यो खोजपछि नै उनीहरूलाई नक्षत्रयुक्त आकाशको मानचित्र बनाउन सफलता मिल्यो। फलतः मिश्रवासीहरू यसकै आधारमा पञ्चाङ्ग निर्माण गर्न सफल पनि भए र उनीहरूले नै एक वर्षमा 365 दिन हुन्छ भन्ने पत्ता लगाए। सूर्य तथा चन्द्रग्रहणको भविष्यवाणी आजको आधुनिक खगोल विज्ञानमा सहज बनिसकेको छ। प्राचीन बेबिलोनवासीहरू ग्रह तथा नक्षत्रको अध्ययन गरी सूर्य तथा चन्द्रग्रहणको भविष्यवाणी गर्न पहिलोपल्ट सफल भएका थिए। वर्षलाई महिना, हप्ता, दिन, घण्टा र मिनेटमा बाँड्ने प्रक्रिया पनि बेबिलोनबाट प्रारम्भ भएको हो। उनीहरूको सोचाइ थियो, आकाश ठुलो चाल्नी जस्तै छ जसमा असङ्ख्य छिद्रहरू छन् र यिनै छिद्रहरूबाट पृथ्वीमा वर्षा हुन्छ। अब हामी प्रश्नहरूको उत्तर खोज्नतर्फ लागौँ है। अहिले खगोल वैज्ञानिकहरू कुन कुराको अध्ययनमा केन्द्रित छन्? यसको उत्तर हामीले यहाँ भेट्न सक्छौँ। अहिलेका खगोलविदहरू ब्रह्माण्ड निर्माणको भौतिक तथा रासायनिक प्रक्रियाको अध्ययनमा जुटेका छन्। हामीले लेख्यौँ, अहिले खगोल वैज्ञानिकहरू ब्रह्माण्ड निर्माणको भौतिक तथा रासायनिक प्रक्रियाको अध्ययनमा केन्द्रित छन्। प्रश्नमा केन्द्रित छन् भनेर सोधेको छ, त्यसैले हामीले उत्तरमा पनि केन्द्रित छन् भनेर लेख्यौँ। प्रमाणयुक्त खगोल अध्ययनको पहिलो पाइला के थियो? यसमा हामीले खोज्नुपर्छ पहिलो पाइला के थियो भन्ने प्रश्नको उत्तर। यहाँ यो पर्यवेक्षण नै प्रमाणयुक्त अध्ययनको पहिलो पाइला थियो। यो पर्यवेक्षण भन्नाले कुन पर्यवेक्षण त भन्दा प्राचीन मिश्रका नागरिकहरूले प्रत्येक वर्ष बाढी आउनु पूर्व आकाशमा नक्षत्र एक निश्चित स्थितिमा हुन्छ भन्ने पत्ता लगाए। यो पर्यवेक्षण नै प्रमाणयुक्त खगोल अध्ययनको पहिलो पाइला थियो। हामीले उत्तर लेख्यौँ, प्राचीन मिश्रका नागरिकहरूले बाढी आउनु पूर्व आकाशमा नक्षत्रको निश्चित स्थिति पत्ता लगाउनु प्रमाणयुक्त खगोलको पहिलो पाइला थियो। त्यसैगरी अर्को प्रश्न छ, बेबिलोनवासीहरू सूर्य तथा चन्द्रग्रहणको भविष्यवाणी गर्न कसरी सफल भए? हामीले यहाँ देखिसकेका छौँ, सूर्य तथा चन्द्रग्रहणको भविष्यवाणी गर्न पहिलोपल्ट सफल भएका थिए। सूर्य तथा चन्द्रग्रहणको भविष्यवाणी आजको आधुनिक खगोल विज्ञानमा सहज बनिसकेको छ। प्राचीन बेबिलोनवासीहरू ग्रह तथा नक्षत्रको अध्ययन गरी सूर्य तथा चन्द्रग्रहणको भविष्यवाणी गर्न पहिलोपल्ट सफल भएका थिए। र हाम्रो उत्तर छ, बेबिलोनवासीहरू ग्रह तथा नक्षत्रको अध्ययन गरेर सूर्य तथा चन्द्रग्रहणको भविष्यवाणी गर्न सफल भए। त्यसैगरी हाम्रो अर्को प्रश्न छ, वर्षमा 365 दिन हुन्छ भन्ने कुरा के आधारमा पत्ता लाग्यो?
यहाँ हामीले प्राचीन मिश्रका नागरिकहरूले प्रत्येक वर्ष बाढी आउनु पूर्व आकाशमा नक्षत्र एक निश्चित स्थितिमा हुन्छ भन्ने पत्ता लगाए। यो पर्यवेक्षण नै प्रमाणयुक्त खगोल अध्ययनको पहिलो पाइला थियो। यो खोजेपछि नै उनीहरूलाई नक्षत्रयुक्त आकाशको मानचित्र बनाउन सफलता मिल्यो। फलत मिश्रवासीहरू यसकै आधारमा पञ्चाङ्ग निर्माण गर्न सफल पनि भए र उनीहरूले नै एक वर्षमा 365 दिन हुन्छ भन्ने पत्ता लगाए। त्यसै कारण हामीले लेख्यौँ नक्षत्रयुक्त आकाशको मानचित्रका आधारमा वर्षमा 365 दिन हुन्छ भन्ने कुरा पत्ता लाग्यो। हाम्रो अन्तिम प्रश्न छ, मानव जातिको कस्तो प्रयासलाई खगोल अध्ययनको पहिलो प्रहर मान्न सकिन्छ? अब हामीले यहाँ खोज्नुपर्छ पहिलो प्रहर कहाँ छ त भन्दाखेरि उत्पत्तिकालदेखि नै मानव जातिले ग्रह तथा आकाशीय पिण्डका बारेमा जानकारी राख्न गरेको प्रयासलाई खगोल अध्ययनको पहिलो प्रहर मान्न सकिन्छ। र हामीले उत्तर लेख्यौँ, उत्पत्तिकालदेखि नै ग्रह तथा आकाशीय पिण्डहरूको बारेमा जानकारी राख्न गरेको मानव जातिको प्रयासलाई खगोल अध्ययनको पहिलो प्रहर मान्न सकिन्छ। यसरी हामीले बोध र अभिव्यक्ति अन्तर्गतको प्रश्नहरू हल गर्न सक्दछौँ। Thank you.